स्वस्थ प्रतिस्पर्धा गरेर नेतृत्व छान्नुहोस्, त्यही मेरो शुभकामना छ। तपाईहरुको अगाडि 77 जिल्लामध्ये एउटा रसुवा जिल्ला, यस रसुवा जिल्लालाई एमाले नहार्ने गरी, एमाले हरेक ठाउँमा जित्ने गरी, हरेक ठाउँमा एमाले कम्तीमा 51% हुने गरी जनताका बीचमा सक्रिय ढङ्गले जाने, जनतालाई अलमलमा पर्न नदिने, जनताको सुखद र सुन्दर भविष्य कहाँनिर छ त्यो कुरा बताउने, देखाउने र नेकपा एमालेका विरुद्धमा फैलाइएका भ्रमहरू चिर्ने, एमालेका नीतिहरूको सहीपना के हो त्यो कुरा जनतालाई बताउने, ती कामहरू गर्नु जरुरी छ। हामी एउटा महान अभियानमा लागेका छौँ। यो 9 अधिवेशनहरूको सिलसिलामा 9 स्टेप हो, त्यति मात्रै होइन। यसले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्दछ र यसले नयाँ मोड दिनुपर्दछ जिल्लाको राजनीतिलाई। 1 देखि 9वटासम्म अधिवेशन भए फेरि अलिक पछि 10वटा हुन्छ जस्तो मात्रै होइन। अहिले हाम्रो काँधमा विशेष जिम्मेवारी छ, किनभने हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। देशलाई गरिबबाट समृद्ध बनाउनु छ, धनी बनाउनु छ। हाम्रो जनताले दुःख पाएको छ, दुःख पाइरहेका जनतालाई सुखी जनता बनाउनु छ। त्यसै कारण हाम्रो पार्टीले नारा दिएको छ, समृद्ध नेपाल सुखी नेपाल। नेपाललाई समृद्ध बनाउनु पर्दछ र नेपाली जनतालाई सुखी बनाउनु पर्छ। हाम्रो देश भौगोलिक विकटता छ, अनि हिमाल भएपछि विकटता नभएर कहाँ सुगमता हुन्छ हिमालमा? हिमाल चढ्नु भनेको साधारण कुरा होइन। हिमाल चढ्नु कति कठिन कुरा रहेछ। 1950सम्म 8000 मिटरभन्दा माथिका हिमाल कसैले चढ्न सकेको थिएन। 1950मा मौरिस हर्जोग भन्ने व्यक्ति फ्रान्सका, उनले आएर अन्नपूर्ण हिमाल चढे, सफलतापूर्वक एउटा किताब लेखे। उनका हात खुट्टाका औँलाहरू गए, तर पनि उनले एउटा किताब लेखे। त्यसपछि नेपालका हिमाल चढ्ने कुराको एउटा प्रतिस्पर्धाको युग सुरु भयो, हिमाल चढ्ने कुरा। त्यसको 3 वर्षपछि तेन्जिङ नोर्गे र एडमन्ड हिलारी दुईजनाले फेरि सगरमाथा चढे। 8000 मिटर माथिको पहिलो चढ्ने व्यक्ति मौरिस हर्जोग हो। 8000 मिटरभन्दा माथिको पहिलो सर्वोच्च शिखर सगरमाथा चढ्ने तेन्जिङ नोर्गे र एडमन्ड हिलारी। यी नाम किन सम्झिएको छ? गोसाइकुण्ड मात्रै पुग्दा हुन्थ्यो भने त गोसाइकुण्ड भनेको सगरमाथाको आधा पनि छैन, अन्नपूर्णको आधा पनि छैन, चौथाइ मात्रै हो, एक तिहाई हो भनौँ, आधा पनि होइन। जति माथि गयो त्यति कठिन हुन्छ। गोसाइकुण्ड मात्रै भए त म 36 वर्ष अगाडि, 37 वर्ष अगाडि नै चढेको थिएँ। मेरो पनि नाम तपाईँहरूले सबैले सम्झिनुहुन्थ्यो होला नि उहिले 46-44 सालमा। किन सम्झिएन भने यो त सबै गइराखेका ठाउँ हो नि, मामुली हो, तर साँच्चै हिमाल चढ्न चाहिँ गाह्रो रहेछ। त्यसै कारण हामी तेन्जिङ नोर्गे सम्झिन्छौँ, जुनको ताबै सम्झिन्छौँ, हाम्रो पासाङ लामोलाई सम्झिन्छौँ, देश विदेशका सम्झिन्छौँ। र सगरमाथा पहिले कुन फ्रेन्चले चढ्यो, कुन हिमाल कुन देशका मानिसले पहिले चढे जस्ता कुराहरू, जस्तो मनास्लु हिमाल जापानीहरूले पहिले चढे 8000 मिटरभन्दा माथिको। यो किन सम्झिन्छौँ भने यी सुगम ठाउँहरू होइनन्, अत्यन्त दुर्गम ठाउँ हुन्। हाम्रो देशमा दुर्गमता छ, हाम्रा देशमा हिमाल छन् भन्ने कुरा गर्वको कुरा हो, दुःखको कुरा होइन। दुर्गम छ हाम्रो देश, त्यसै कारण त मान्छे हिमाल चढ्नको कत्रो मरिहत्ते गर्छ। सगरमाथाको चुचुरोमा उभिन पाए कस्तो हुन्थ्यो जिन्दगीमा भन्ने पर्छ। त्यो एउटा उमेरमा मात्रै सकिन्छ, बच्चामा पनि सकिँदैन, बुढेसकालमा पनि सकिँदैन। उमेर छँदै गइयो भने सकिन्छ, त्यही पनि धेरै तालिम गर्नुपर्छ। अलिक दुर्गम छ, तर त्यस दुर्गमतालाई हामी आफ्नो ढङ्गले सुगम बनाउन सक्छौँ। सगरमाथा चढ्न पनि हिजो जस्तो कठिनाइ छैन, हिजोभन्दा धेरै सुगम भएको छ। आज हिजो डोरी टाँगिएको थिएन सगरमाथा चढ्नका लागि, आज डोरी टाँगिया छ, डोरी समातेर चढ्न पाइन्छ। कताबाट जाने हो, हिजो टुङ्गो हुँदैन थियो, कता हो कता, तर आज बाटो हिउँमै भए पनि डोरी टाँगेर बाटो, यस्ता थुप्रै सुविधाहरू छन्। हिजो कसैले सगरमाथा छोएकै थिएन टुप्पो, कसरी बाटो देखाउने, आज 23 पल्ट सगरमाथा चढिसकेका हामीसँग दाजुभाइहरू छन्। 17-18 वर्ष 12-13 पल्ट चढिसकेका दिदीबहिनीहरू छन् जसले बाटो देखाउँछ। सुगम त भएछ नि त। अथवा हामी दुर्गमतालाई सुगममा बदल्ने, दुर्गम भन्ने कुरा, असम्भव भन्ने कुरा नेपालीहरूलाई केही रहन्न भन्ने कुरा हामीले बताएका छौँ। हामी हाम्रो देश बनाउन सक्छौँ। अलिक दुर्गम छ, त्यसका बेग्लै फाइदा छन्। हामीले हिमाललाई सम्म खोज्नु हुँदैन, हिमाल त्यस्तै हो, त्यसको बेग्लै फाइदा छ। त्यसले नेपाललाई मात्रै होइन, दुनियाँलाई इकोसिस्टम, वातावरणीय हिसाबले, अनेक हिसाबले दुनियाँलाई रसिलो भरिलो बनाउनका लागि हिमालले महत्त्वपूर्ण काम गरेको छ। विश्वका लागि हिमालले महत्त्वपूर्ण काम गरेको छ। हाम्रा हिमालहरूले एक ठाउँका लागि, हाम्रा लागि मात्रै होइन, विश्वका लागि काम गरेको छ, धरतीका लागि काम गरेको छ। यसरी हाम्रो देश हिमाल पहाड तराईले बनेको, अत्यन्तै उर्वर जीवनमय, ग्लेसियरहरू यहीँ छन्, हिमतालहरू यहीँ, झरनाहरू मूलहरू यहीँ छन्, चट्टानहरूले पानी यहीँ बोकेर बस्छ र मूलहरू फुटाइरहन्छ, त्यो यहीँ छ। जडीबुटी औषधिहरू यहीँ छन् र हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, जाडोमा बस्ने, अति जाडोमा बस्ने, गर्मीमा बस्ने अनेक प्रकारका जीवहरू, विभिन्न हावापानीमा हुने वनस्पतिहरू हामी कहाँ छन्। यस्तो देश हो। यस देशलाई धनी बनाउन सकिन्छ, यस देशका मेहनती जनतालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। भिजन चाहियो। थानकोटबाट नौबिसे पुग्न घन्टौँ लाग्थ्यो। थानकोटबाट सिस्ने खोला पुग्न कमसेकम 1 घन्टा लाग्थ्यो, गन्ड्याङ र गुन्डुङ गर्दै, बाटामा खसिएला भन्ने डर। अब 3 मिनटमा थानकोटबाट सिस्ने खोला 3 मिनटमा टनेलबाट पुग्छ। गर्दा हुँदो रहेछ नि त। केही दिन, केही महिना होला, त्यसपछि त्यो चालु हुँदैछ। यही जिल्लाका लागि हामीले, म अहिले त गोसाइकुण्ड हिँडेर जान सक्दिनँ, 44 सालमा हिँडेर गएको थिएँ। अर्थात् यहाँ पनि बुढाबुढीहरू जान सक्दैनन्, बालबालिकाहरू जान सक्दैनन्, सबै उमेरका मान्छे जान सक्ने, महिलाहरूले आफ्नो बच्चा काखमा बोकेर जान सक्ने, बुढाबुढीले पनि गोसाइकुण्ड जान सक्ने, त्यस्तो बनाउनका लागि यहाँ केबल कार चाहिन्छ भनेर रसुवाका जनताको माग मैले बुझेको छु। हामीले प्रयास पनि गरेका हौँ। वनले केही समस्या बनाएको हो, त्यसलाई हामी समाधान गर्छौँ र यहाँ धुन्चेबाट रसुवा के अरे गोसाइकुण्ड, गोसाइकुण्ड धुन्चे, धुन्चे गोसाइकुण्ड केबल कार चल्छ, चलाइनेछ। तपाईँहरूलाई थाहा छ, मैले नै यहाँ रेलको सम्बन्धमा तिब्बतमा प्राय गाडी त सबैतिर पुगिसक्यो। हामीले विभिन्न ठाउँमा नाका खोल्यौँ, हाम्रो सिमाना सिमानामा गाडी कुद्छ, त्यहाँबाट नाका खोलेर हामीले सुविधा लिन थालेका छौँ। पहिले नाका पनि खुलेका थिएन। हामीले अरू सजिला तरिकाहरू खोलेका छौँ। 24 किलोमिटर यदि हामीले टनेल बनाइदियौँ भने, 24 किलोमिटर भने त्यति टनेल बनायौँ भने आधी घन्टामा स्याप्रुबेसीबाट बेत्रावती निस्किन्छ। त्यो धेरै लामो कुरा होइन, आधा घन्टामा निस्किन्छ। अरू हामी कनेक्टिङ रोडहरू हाम्रा छँदैछन्, अझ विकास गर्न सकिन्छ। यहाँ रेलको सर्वे भइसकेको छ। चीनसँग रेलका लागि कुरा गर्ने मान्छे मै हो, मैले नै कुरा गरेको हुँ। अब त्यो रेलको सर्वे भइसकेको छ, काम अगाडि बढ्छ। रक्सौलबाट काठमाडौँ, केरुङबाट काठमाडौँ, दुईतिरबाट रेल जोड्ने त्यो प्रबन्ध हामीले सैद्धान्तिक रूपमा गरेर त्यसको सर्वे दुवैतिरबाट सर्वे भइरहेको छ। त्यसर्थ विकास गर्न सकिँदैन होइन, गर्न सकिन्छ। टोखा सरे 4 मिनटमा टोखा सरे जुन घन्टौँ लाग्छ त्यो ठाउँ 4 मिनटमा टोखा सरे टनेल बनायो भने उत्तरतिर पल्टेर आइपुग्छ। हाम्रो देश डाँडा डाँडाबाट बाटो कुदाउने यो चाहिँ लिङ्क रोडको रूपमा हुन्छ, तर हाइवेहरू बनाउँदाखेरि टनेलको माध्यमबाट छोटो एउटा पहाडबाट अर्को पहाड, पल्लापट्टि सिचलो पल्लापट्टि, अनि त्यहाँबाट स्थानीय बाटाहरू माथि पहाडमा चढाउने हुन्छ। हाइवेलाई फनफनी पहाडका डाँडा डाँडामा घुमाउनु हुँदैन। त्यसकारण टनेल रोड विकास गर्नुपर्छ। यी कुराहरू मैले बुझेको छु। तर मानिसहरूको मनोवृत्ति, मैले रेलका कुरा गरेँ, मजाक उडाए। मैले आफ्नै समयमा रेलको लिक पनि बनाएर, रेल पनि बनाउन लगाएर, रेल किनेर ल्याएर रेल सुविधा जनकपुरमा सुरु गराएँ। अहिले रेल चलिराखेको छ, अरू थप रेल जनताले मागिराखेको छ। सरकारले पानीजहाज नचलाए पनि निजी क्षेत्रले स्टिमरहरू कोशी र गण्डकीमा चलाइराखेको छ। अहिले भोजपुर पुग्नलाई 7 घन्टा लाग्थ्यो भने 11 मिनटमा भोजपुर पुग्छ स्टिमरबाट। चतराबाट या सुनसरीबाट भोजपुर पुग्न 11 मिनटको बाटो भयो जलमार्ग गर्दा। यसरी विकासले सुविधाहरू थप्छ, सुविधाहरू दिन्छ, सहुलियतहरू दिन्छ, समयलाई छोटो समयमा काम गर्न सकिन्छ, समयको बचत हुन्छ, खर्चको बचत हुन्छ, खतरा हुँदैन। ती कुराहरू हामीले ध्यान दिनुपर्छ। दुर्गम ठाउँहरूमा बाटा बनाएर मात्रै साध्य हुँदैन, केबल कार खास गन्तव्यसम्म केबल कार चलाउनुपर्छ। जस्तो हामीले भन्यौँ गोसाइकुण्डलाई केबल कार, केबल कारका स्टेसन बनाउने ओर्नेदेखि लिएर अनेक कुराहरू त्यहाँ राख्न सकिन्छ। र केबल कार चलेपछि हिउँका बेला पनि हिउँ खेल्ने मान्छे, हिउँदमा पनि हिउँ खेल्ने मान्छे धेरै बेर चाहिँदैन, अक्सिजन बोकेर जान्छ, केबल कारमै अक्सिजन राखेको हुन्छ। एउटा हल्ला चलाएको छ, रेड पान्डालाई अप्ठ्यारो पर्छ, रेड पान्डा तल तल उड्छ, केबल कार माथि माथि कुद्छ, कहाँबाट अप्ठ्यारो? रेड पान्डा ठोकिन्छ र केबल कारसँग, केबल कार माथि माथि कुद्छ अनि रेड पान्डालाई अप्ठ्यारो पर्छ भनेर। यो विकास हुन नदिने कुरा हो, विकास विरोधीका कुरा हुन्, अथवा विकासका काममा कुनै हिसाबले व्यवधान पुर्याउने अथवा विकासका कामका नाममा केही त्यसबाट कमिसन खान खोज्ने प्रवृत्तिहरूले त्यहाँ काम गरेको हुनसक्छ। हामी वातावरण र इकोसिस्टमलाई पुरा ध्यान दिन्छौँ, पुराका पुरा, तर विकास पनि गर्छौँ। तपाईँ हामीलाई थाहा छ, पहिले पहिले गाउँमा गाडी आउँदा गाई भाग्छ, गोरु भाग्छ, भैँसी भाग्छ, बाख्राहरू भाग्छन्, जे पनि भाग्छ। पहिले पहिले गाउँमा गाडी आउँदा अलिक पछाडि बाटो छोड्न भनेर हर्न बजायो, टेर्दैन। रेड पान्डा पनि त्यस्तै हो। पहिले पहिले के हुन थाल्यो भन्छ, यसो पल्याक पुलुक हेर्छ, अलिक पछि सुल्ला आउँछन्, सुल्ला जान्छन्, सुल्ला आउँछन्, सुल्ला जान्छन्, सुतिरहन्छ, ऊ यसो हेर्छ, सुतिरहन्छ। यो यस्तै यो चलिरहन्छ। यो यही डल्ला बोकेर यो तारमा के के कुदिरहन्छ, यो यस्तै हो भन्छ, ऊ ढुक्कले निदाइरहेको छ। त्यसर्थ यो वातावरणमा असर पर्ने, वन्य जीवजन्तुहरूलाई असर पर्ने भन्ने कुरा केबल कारले होइन, केबल कारले पर्दैन। अर्को कुरा, खास रेड पान्डाको एरिया यो पनि यस बाटोमा पर्दैन। खास रेड पान्डाको एरिया अलिअलि पर्छ भने रेड पान्डालाई यत्रो खेल्ने हिमाल छ, यत्रो खेल्ने वन छ, त्यही उसको केबल कारका मुनि नै आएर बस्नुपर्ने उसलाई केही छैन। कि त्यहाँ उसको बसोबास भएको भए, त्यहाँ उसको घर भएको भए, त्यहाँ उसको डेरा भएको भए कसरी घर छोड्छ भन्ने हुन्थ्यो। त्यत्रो जङ्गल छ नि त, उसले आफ्ना निम्ति हेर्छ। त्यस कारण यहाँनिर केबल कार चाहियो। यो कुरा म काठमाडौँ गएर साथीहरूको बिचमा राख्नेछु। अब तपाईँ हामी मिसन 84को अभियानमा छौँ। मिसन 84को अभियान खालि राजनीतिक अभियान मात्रै होइन, यो आर्थिक अभियान पनि हो। म हाम्रो पार्टीका साथीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जनताको जीवनस्तर कसरी उठाउने, निर्वाहमुखी कृषि, निर्वाहमुखी व्यवसायबाट नाफामुखी, बचतमुखी त्यस्तो व्यवसाय, त्यस्तो कृषिमा कसरी परिणत गर्ने, उच्च आम्दानी हुने व्यवसाय कसरी सञ्चालन गर्ने वा आफूले चलाइरहेको व्यवसायलाई नयाँ ढङ्गले उच्च आम्दानी हुने व्यवसायमा कसरी रूपान्तरित गर्ने, यो कुरा तपाईँहरूले जनप्रतिनिधिहरूले, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, अरू मन्त्रालय, विभिन्न मन्त्रालयहरूसँग गएर कुराकानी गरेर सिकेर हाम्रो ठाउँका लागि के गर्छौ भनेर उनीहरूसँग भन्ने र त्यो ठाउँमा कस्तो सहयोग गर्छौ, उद्योग सुरु गर्न, साना साना उद्योग सुरु गर्न के सहयोग गर्छौ जस्ता कुराहरू गर्नु। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले रसुवा भन्ने पानी देखेको थिएँ, यही रसुवा भन्ने पानी नै मैले खाने गरेको छु, तर कहाँनिर बन्छ, कता बन्छ भन्ने थाहा थिएन, यहीँ बन्दो रहेछ। खुसी लाग्यो। म यति इनोभेटिभ ढङ्गले कमसेकम पानी बेच्ने बुद्धि त सोझा भट्टेमा आयो, विकास त यसरी हुँदो रहेछ नि त। पानी बेच्ने बुद्धि आउनु सानो कुरा होइन। पहिले पहिले त यसो बेचे पनि रक्सी यस्तो यस्तो मात्रै बेच्न जाने हुन्थ्यो, रक्सी पार्नुपर्ने रहन्छ नि, पानी नै बेच्दा बिक्दो रहेछ। हो, यही तरिकाले नयाँ तरिका निकाल्नुपर्छ, पैसा कमाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, दुध पोख्ने ओर्ने कुरा गर्छन् विभिन्नतिर, दुध पोख्न पर्दैन, दुध पोख्ने होइन, त्यसलाई बिक्दैन भने रूपान्तरित गर्न सक्छ, छुर्पी बनाउन सकिन्छ, चिज बनाउन सकिन्छ। तपाईँहरूले त बनाउने पनि गर्नुभएको छ, कुराउने बनाउने गर्नुभएको छ, चक्लेट बनाउन सकिन्छ, फ्याक्ट्री खोल्न सकिन्छ, पनिर बनाउन सकिन्छ। काठमाडौँका मान्छेले पनिर खुब मन पराउँछन्, यहाँ जति उत्पादन गरे पनि काठमाडौँलाई नै पुग्दैन। त्यसकारण यहाँ तपाईँहरूले चौरी पालन गर्नुभयो, चौरीका छुर्पी, चौरीका चिज आदि बनाउनु भयो भने त्यो विशेष मूल्यमा बिक्छ। हामी त्यति मात्रै होइन, हाम्रो छिमेकी तिब्बत स्वशासित क्षेत्र चिनको, त्यसमा बेच्यौँ भने पनि धेरै महँगोमा बिक्री हुन्छ, तपाईँहरूलाई थाहा छ। त्यसकारण यी चिजहरूमा हामीले बढावा दियौँ। कसरी आधुनिक ढङ्गले त्यो व्यवसाय चलाउने, कसरी बढी दुग्ध उत्पादन कसरी हुन सक्छ त्यो चिज गर्ने, ती कामहरू कसरी गर्ने। हाम्रा बालबालिकाले साधारण पढाइका लागि बाहिर जानु नपरोस्। हाम्रो जनसङ्ख्याले धान्ने गरेको विश्वविद्यालय यहाँ धान्दैन होला, यहाँको जनसङ्ख्याले विश्वविद्यालय धान्दैन होला, तर अलिक उस्तै विश्वविद्यालय बनाइयो भने विदेशबाट विद्यार्थीहरू पढ्न आउँछन्। किन हाम्रा विद्यार्थीहरू बालबालिकाहरू बाहिर गइरहेका छन्? त्यस्तै गरेर स्वस्थ हावापानी। आज म एकदमै कुहिरो लागेको होइन, त्यो प्रदूषणले ठ्याप्पै ढाकिएको काठमाडौँबाट उडेको थिएँ। गोसाइकुण्ड पुग्दा त यति छङ्ग खुलस्त छ, वातावरण यति क्लियर छ, स्वच्छ छ, त्यो देखियो। अर्थात् काठमाडौँमा प्रदूषण हुन्छ भने बाहिरतिर हामीले काठमाडौँका नजिकै नजिकै विश्वविद्यालयहरू, अस्पतालहरू यस्ता बनाउन सक्छौँ। त्यहीँको जनसङ्ख्याका लागि मात्रै होइन, विदेशबाट आएर यहाँ स्वास्थ्य लाभ गर्ने, स्वच्छ हावामा सास फेर्ने, हिमालसँग ठोकिएको, जडीबुटीसँग ठोकिएको त्यस्तो स्वच्छ पवित्र हावामा सास फेर्ने, त्यो सानो कुरा होइन। त्यसका लागि अलिकति यहाँ अलिक स्वास्थ्य उपचार महँगो हुन सक्छ, स्वाभाविक हो। यस्ता ठाउँमा अलिकति महँगो हुन सक्छ, यहाँको उत्पादन अलिकति महँगो हुन सक्छ, बनाउनु पनि पर्छ। यहाँको शिक्षा गुणस्तरीय होस्, यस कुरामा तपाईँहरूले गुणस्तरीय शिक्षाका लागि ध्यान दिनुहोस्। एसई परीक्षा राम्रो, यहाँ हरेक बालबालिकाले गुणस्तरीय ढङ्गले एसई पास गरून्। त्यसो गरेपछि 12मा जहाँसुकै पनि उनीहरूले राम्रो पढ्न सक्छन्, या यहाँ 12सम्म पढ्ने पढाइ यहाँ गरौँ, यहाँबाट उत्पादन भएका विद्यार्थीहरू संसारका जुनसुकै कलेज विश्वविद्यालय जहाँ गए पनि प्रतिस्पर्धा गर्न सकुन्। त्यस अनुसारको शिक्षाको आधार जग यहाँ बलियो बनाऊ, त्यो म आग्रह गर्न चाहन्छु। त्यसका लागि माथिबाट दिनुपर्ने ध्यान त्यो हामी दिन्छौँ। माथिबाट मात्रै होइन, यहाँ स्थानीय तहमा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। शिक्षक सक्षम शिक्षक छ कि छैन त्यो कुरा वास्ता नगर्ने, आफ्नो मान्छे जसोतसो शिक्षकमा राख्ने गल्ती नगर्नुहोस्, त्यसले सन्तानको भविष्य बिग्रिन्छ। योग्य शिक्षक राख्नुहोस् जसले सक्षम विद्यार्थी, ब्रिलियन्ट विद्यार्थी उत्पादन गर्न सक्छ। हरेक बालबालिकामा असाधारण क्षमता छ, त्यसलाई प्रस्फुटित गर्न सक्छ। त्यस्ता शिक्षकहरू राख्नुहोस् र शिक्षाको गुणस्तर बढाउनुहोस्। त्यस्तै डाक्टरहरू राख्नुहोस्, त्यसको गुणस्तर बढाउनुहोस्। त्यस्तै कृषि विज्ञहरू, यस जिल्लामा कृषि विज्ञहरू आउनुहुन्छ भने अफिसमा बसेर समय गुजार्ने होइन, उहाँहरूलाई काम यहाँका पालिकाहरूले लगाउनुपर्छ, यहाँको जिल्ला समन्वयले लगाउनुपर्छ कि उहाँहरू किसानका बिचमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने, व्यावसायिकीकरण कसरी गर्ने, नयाँ आधुनिक ढङ्गको प्रविधिको प्रयोग कसरी गर्ने, त्यो कुरा उहाँहरूले किसानलाई सिकाउनुपर्छ। कार्यालयमा बसेर समय गुजार्ने होइन। त्यसकारण तपाईँहरूले आफ्ना ठाउँमा आफूले गरिरहेका कामहरू देखाउन लिएर जानुपर्छ। तपाईँहरू कपडाहरू बनेर विभिन्न चिजहरू आफै उत्पादन गरेर गरिरहनु भएको छ, परम्परागत हिसाबले गर्नुभएको छ। त्यसलाई अलिक आधुनिकीकरण गर्नुहोस् र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि पहिले मोडलिङ पनि गर्नुहोस्, ब्रान्डिङ पनि गर्नुहोस्। मोडलिङ र ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा त्यसलाई पठाउनु, त्यो अवश्य बिक्री हुन्छ। जाडा ठाउँ थुप्रै छन्। क्यानाडा जाडै जाडो मुलुक हो, रसिया जाडै जाडो मुलुक हो, मङ्गोलिया जाडै जाडो मुलुक हो। यस्ता कतिौँ कति मुलुकहरू जाडै जाडोका मुलुक छन्। त्यहाँ जाडोका कपडाहरू चाहिन्छ। त्यो कपडाहरू राम्ररी बन्नुभयो भने तपाईँहरूका कपडाहरू ती साँच्चै शुद्ध कपडाहरू हुन्, त्यसमा कुनै जाल जेल मिसावट केही पनि हुँदैन। त्यसकारण त्यस ढङ्गले तपाईँले बनाएका कपडा महँगोमा त्यहाँ बिक्री हुन्छ।
डिजाइन राम्रो बनाउनुहोस्, त्यो सिक्नुहोस्, त्यसका लागि तालिम लिनुहोस्, दुई चारले तालिम लिएर अरूलाई तालिम दिनुहोस्। यस कामको नेतृत्व हाम्रो पार्टीका नेताहरूले गर्नुपर्छ, खालि सङ्गठन मात्रै होइन। जनताको जीवनमा, आर्थिक जीवनमा कसरी परिवर्तन ल्याउने, हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा पालिका प्रमुख उपप्रमुखहरूले, तपाईँहरूले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यस्तो कुरामा उहाँहरूलाई मद्दत पार्टीले पुर्याउनुपर्छ। अलिकति गलत प्रवृत्तिहरू बढेका छ, मान्छेहरूको बढ्ता ध्यान मान सम्मानमा जाने गरेको छ। मान सम्मानतिर होइन, आसन ग्रहण भयो कि भएन होइन, जहाँ बसे पनि मान्छे सानो हुँदैन, कहीँ बसेर ठुलो भइहाल्ने होइन। आसन ग्रहणतिर ध्यान दिने होइन, काम राम्रो गर्नेतिर ध्यान दिने, त्यतापट्टि लाग्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सधैँ लेखनाथ पौडेल भन्ने एउटा कवि शिरोमणि भनिन्छ, उनले लेखेका छन्, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। ठुला मान्छेहरू जति ठुलो भयो त्यति नरम हुन्छ, विनम्र हुन्छ, सरल हुन्छ, व्यवहार कारोबार गर्न सरल हुन्छ, बोल्न सकिने खालको हुन्छ र मानभाव खोज्ने खालको हुँदैन, मित्रतामा रमाउने खालको हुन्छ। र जति वृक्षमा फल बढी लाग्छ त्यति त्यसको हाँगो चाहिँ तल निहुरिया हुन्छ। जति मान्छेमा ज्ञान हुन्छ त्यति त्यो मान्छे विनम्र हुन्छ। त्यसकारण म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई ज्ञानी हुन, विनम्र हुन, ज्ञान बढाउनुहोस्, विनम्रता आफै आउँछ। तपाईँमा विनम्रता छैन भने बुझ्नुहोस् ज्ञानको कमी छ। त्यसकारण विनम्रता, मिसन 84 चाहनुहुन्छ भने, सङ्गठन विस्तार चाहनुहुन्छ भने विनम्रता, युवाहरूमा शालीनता हुनुपर्छ। युवाहरूको ताकत, जोस जागर, त्यो क्षमता त्यो सकारात्मक कामका लागि प्रयोग हुनुपर्छ। गुरु मलाई चिनेको छस् को हो भनेर हुँदैन। त्यसकारण युवा समयदेखि नै हामीले आफूलाई अत्यन्त विनम्र ढङ्गले, जिम्मेवार ढङ्गले प्रस्तुत गर्ने गर्नुपर्छ। यस कुरातर्फ हाम्रो ध्यान जाओस्। सानाले ठुलालाई कदर गर्ने, सम्मान गर्ने, ठुलाले सानालाई माया गर्ने, यो हाम्रो संस्कृति हो। त्यसै कारण हाम्रो समाज एउटै परिवारमा चार पुस्ता।